यस्तो बमेट गरेको प्लास्टिकहरू पनि यसरी टिप्नु पर्ने हुन्छ हामीलाई, कति गाह्रो होला।
झरो हेर्नु त फोहोर।
त्यो बमेट। गाइस नमस्कार, टसिदेले गुड मर्निङ, हजुरहरूलाई स्वागत छ फेरि पनि सेर्किनी दिदीको भ्लगमा। मेरो भिडियो कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल है गाइस, आज चाहिँ हामी फेरि पनि ढल होइन, आज चाहिँ हामी फोहोर टिप्न जाँदैछौँ। हामी अहिले तिनजना मात्रै छौँ।
तिनजना मात्रै छौँ आज।
अनि हामीले चाहिँ यो एरियाको जम्मै फोहोरहरू चाहिँ आज टिप्नुपर्ने हुन्छ।
सरसफाइ हो राम्रो, सबै आएका छैनन्।
अनि म महिनाको अन्तिम बुधबारको दिन चाहिँ हामीले जम्मै फोहोरहरू टिप्नुपर्ने हुन्छ। यी मेरा साथीहरू पछि पछि आउँदै हुनुहुन्छ, अरू चाहिँ आउनु भएको छैन, अहिले उतै जम्मा हुन्छ। अब चाहिँ हामीले यता फोहोर टिप्छौँ, एरिया चाहिँ हामी देखाउँछौँ।
सरसफाइको लागि
हाम्रो एरिया चाहिँ यो एरियादेखिको जम्मै बोतल प्लास्टिक जम्मै टिप्नुपर्ने हुन्छ। मेरा साथीहरू काकी दिदीहरू हुनुहुन्छ। म यता अब चाहिँ हामी टिप्छौँ, अरू चाहिँ कोही पनि आएको छैन अहिलेसम्म। अब उतै जम्मा हुन्छ है। हामीले चाहिँ यसो महिनाको अन्तिम बुधबार चाहिँ सधैँ टिप्नुपर्ने हुन्छ। अब चाहिँ हामी टिप्छौँ। हामीले फोहोरहरू चाहिँ यसरी जम्मा गर्दै होइन बोकेर लानुपर्ने हुन्छ। अब चाहिँ हामी टिप्छौँ यतातिर भएको यस्ता प्लास्टिकहरू
अब यी टिप्छौँ, यी राम्रोसँग यी टिपिँदैछ, यी बोरामा बोरामा राखिँदैछ प्लास्टिक।
यसरी। म काकीको बनाइदिएँ।
एउटा साँगुमा बसेर हामी जोडी आइज त।
यहाँ काकी दिदीहरू फोहोर टिप्न आउनुभएको नाच्ने अरे।
फोहोर टिप्न आएकै नानी हो, फोहोर टिप्न
लु भो भो। र यसरी बटुल्नु पर्ने हुन्छ हामीले चाहिँ जम्मै कागजहरू। जो कोही पनि हाम्रो एरियामा आएर यसरी चाहिँ त्यो त नटिपौँ काकी, त्यो त फ्यात्त हुन्छ। त्यो मास्क चाहिँ टिप्नु न, मास्क चाहिँ म नि टिप्ने हो, तर म चाहिँ अहिले एकछिन यहाँ क्यामेराम्यान भएको हो है। हामी जम्मैले टिप्नु पर्ने हुन्छ
भर्नुपर्छ मोरा हो, अहिले टिपेन भने पुग्छ नपाउँ।
हो, यसरी टिप्नु पर्ने हुन्छ। ओ my God, यस्तो कागजहरू चाहिँ हामी यसरी टिपेर बटुलेर है आफ्नो एरिया चाहिँ हामी आफै सफा गर्छौँ। यसरी
यसरी आफ्नै सफा गर्ने, यसरी आफ्नो एरिया जति हाम्रो सफा गर्ने हो।
यसरी हामी सफा गर्दैछौँ है आफ्नो एरियाहरू चाहिँ।
अहिले
अनि हाम्रोतिर चाहिँ जो कोही पनि आएर यसरी फोहोर नगरिदिनु होला, जरिवाना लाग्नेछ नत्र। यसरी टिप्नु पर्ने हुन्छ हामीले जति पनि यो कागजहरू भेटेको छ है जम्मै यसरी हामीले टिपेर सङ्कलन गर्नुपर्ने हुन्छ।
फ्यालेको कसैले
लु है लु।
एक भन्दा कोरेका त्यहाँ 500देखि 1000 जरिवाना फोहोर मैला देखे रोडमा न।
अनि त नि यतिको पेपरहरू पनि होइन परा खाएर पनि कसैले नफालिदिनु होला। अनि हामीले चाहिँ हामीले आफै सफा गर्दैछौँ के साथीहरू। कति बमेट गरेकोहरू चाहिँ मलाई लास्टै घिन लाग्छ। अब यहाँ चाहिँ बमेट गरेको जस्तो छ है, हेर्नु कच्याले कच्याले टिप्नु पर्ला।
यहाँ चाहिँ कच्याल टिप्नु पर्ला।
यस्तो बमेट गरेर पनि जहाँ पाए त्यहीँ नफाल्नु के है।
एक चाहिँ स्वच्छ सुरक्षा गर्ने ठाउँ
यति धेरै दुःख छ कि है। हामीले चाहिँ आफ्नो एरिया हामी यसै गरी सफा गर्दैछौँ है साथीहरू। आज हाम्रो फोहोर सरसफाइ छ है।
जब छडाइदिएपछि
यसरी जम्मा यसरी टिप्नु पर्ने हुन्छ कि हामीले चाहिँ पन्जा पनि छैन आज। यसरी टिपेर यो बोरामा चाहिँ हामी यसरी हाल्दैछौँ यसरी।
खन्द्रङ पारी घन्द्रङ गर्दैछ है बोरा, घन्द्रङ गर्दैछ बोरा।
हो नि त अनि है, खान्छ फाल्छ। अब त बुझ्नु नि कमसेकम। लु हेर्नु यहाँ,
कसैले बुझ्दैन नि यस्तो राम्रै यिनै जस्तो गरिदिन्छन् हौ।
लु हेर्नु यस्तो फोहोरहरू चाहिँ हामी यसरी टिप्दैछौँ है साथीहरू।
के गर्नु, यस्तो फोहोर छ, यस्तो फोहोर छ अनि के गर्नु
यहाँ बमेट भएको त घिनै लाग्छ हौ।
मात्रै। यहाँ फलाइदियो सुनाको भए त, सुनाको भए त त्यहाँ रेकर्ड
ए लु हेर्नु, यस्तो प्लास्टिकहरू पनि हजुरहरूले खाएर चाहिँ जहाँ पाए त्यहीँ नफालिदिनु होला, हामीलाई दुःख हुन्छ। त्यही भएर हाम्रो टोलमा आएर यसरी चाहिँ हजुरहरूले फालेको हामीले देख्यौँ भने चाहिँ हजुरहरूलाई राम्रो हुने छैन है। हामीले यति धेरै दुःख छ कि आफ्नो काम त्यागेर आएर हामी यसरी बटुल्नु पर्ने हुन्छ।
हो नि। यस बेलासम्म कति काम गरिन्छ, 9 बजेसम्म राम्रोसँग।
हेर्नु है, लु हेर्नु है, यसरी सफा गर्नुपर्ने हुन्छ। लु हेर्नु है,
ए हाल्नु हाल्नु ल
लु यसरी सङ्कलन हुँदैछ है हाम्रो फोहोरहरू चाहिँ।
राम्रोसँग फोहोर यस्तो यस्तो गरिराखेपछि राम्रो सबैले सुरक्षित हुन्छ, सबैका लागि हो, एउटाको लागि होइन।
यसरी हामीले चाहिँ आफ्नो एरिया आफै सफा गर्दैछौँ। लु हेर्नु है साथीहरू, यस्तो बोतलहरू पनि यसरी हामीले टिप्नुपर्ने हुन्छ। यो त बमेटै होला। लु लु हेर्नु त यहाँ
यस्तो गरी यहीँ यसरी बोकेर हिँड्नु पर्छ। आफ्नो घर वरिपरि राम्रो हुन्छ।
यो ढल चाहिँ फेरि 2-4 दिनमा यसै गरी ढलहरू सफा गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी फोहोर मात्रै टिप्दैछौँ।
खाएर फालिदिन्छ क्या घरको छेउछाउ। लु हेर्नु त, मैले फालेको त होइन नि यो, हेर्नु त लु, देख्नुभयो त?
केटाकेटी
अचम्म क्या, घरको छेउमा आउँछन्, खान्छन्, फालिदिन्छन् है। लु हेर्नु त्यहाँ
यहाँ पनि पो बेचेको छ।
यहाँ चाहिँ मलाई कति बिके त्यस्तो हुँदो रहेछ, भइरहेछ नि, मेरो
अहिले त्यसै पनि नलाने भइरहेछ मान्छेले,
हामी के गर्नु थाल्नु हो?
हुँदो रहेछ।
फोहोर सोर्ने टोली भनेर नि। लु
अनि पर उसको ल्या
आउँदैनन् हो। म त अस्ति चाहिँ
राईहरू थोरै छन् बाटामुनि बाटामाथि, अस्ति अब 60 र 6 जना भएका
अस्ति हामी राजन र म
तपाईँहरू पनि जानु भएन अस्ति पछिल्लो चोटि। मैले जति जानु, हामी यो केटा मान्छेले गर्नु आउँछ, हामी गर्छौँ।
हामी
यतिको फोहोरहरू पनि हामीले टिप्नु पर्ने हुन्छ। हाम्रोतिर चाहिँ कसैले पनि नफालिदिनु होला है जानी जानी। लु हेर्नु,
आज त यो फोहोर टिप्नै पर्छ, यसरी सफा गर्नु।
जङ्गल
हाम्रो फोहोरहरू चाहिँ यसरी सङ्कलन हुँदैछ है यतातिर,
भोकै लागिसक्यो।
अनि
एउटा
यसरी टिप्दैछौँ हाम्रो एरियामा है नि।
सबै टिपेर हामीले गर्ने,
अनि यतातिर कसैले पनि फोहोर नफालिदिनु होला, हामीलाई दुःख हुन्छ है।
कसैले नफालिदिने होला।
हाम्रो एरिया चाहिँ हामी यसरी सफा गर्दैछौँ। कस्तो यहाँ भएन हात है। लु बमेट गरेकोहरू केही पनि नफालिदिनु होला।
सबै भन्नु लिपे खोला
लिपे खोला वारी सोब्रु रोड
वारी सोब्रु
यसरी सङ्कलन हुँदैछ हाम्रो चाहिँ फोहोर यता। हामीलाई दुःख हुन्छ नि त तपाईँहरूले यता फोहोर फालिदिनु भयो भने होइन। यस्तो
शर्मिलाको
लु
आउँछ अस्ति पनि भएर कति बजेसम्म
यिनीहरू पनि टिप्नु पर्ने हुन्छ कि हामीले चाहिँ है, त्यही भएर हजुरहरूले नफालिदिनु होला। यतिको फोहोरहरू यी हाम्रो एरियामा चाहिँ यसरी सरसफाइ हुँदैछ यसरी।
हो। यो जस्तो परे पनि जस्तै नै भएर कता भने काट्नु नि त हामीले लानु।
कराउँछन् होला भन्दै थिएँ।
ढुङ्गामा पनि घाँसै छ।
हो त्यसरी टिप्नुपर्छ। यसरी के गर्नु, यति सङ्कलन भएको छ, के गर्नु।
यसरी टिप्यो, यसरी लायो, भयो, गरो
हामीले चाहिँ सफा पार्नु पऱ्यो पर्सि। हामी चाहिँ
विष्णु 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 विष्णु
म त खुद अस्ति सोध्नु पनि त्यत्रो माया त हामीले 200 भए खान्थ्यौँ भन्नु भएन।
ठुलो लडिएला टिप्न
त्यहाँ त्यत्रो मन्दिर
के भयो अरे?
यसरी यहाँ फोहोर सङ्कलन गरेको यो राजकुमारको घरको घरको छेउछाउको त डराउँदा हुन्छ क्या।
घर डराउनु पर्छ, त्यो डराउने हो भरे। यसो भनेको छ म त घर वरिपरिको चाहिँ एकदम रोड होस् भनेको छ।
अनि
सफा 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 यति पार्यौ, यति गर्दा नि गरेनन् भन्छन् भनेदेखि उनीहरूको यो लापरवाही
मार्छन् पो राखेको थियो। लु हेर्नु यसरी कागजहरू त्यहाँ जम्मा यसरी फालेर है हामीले यसरी टिप्नु पर्ने हुन्छ।
कसले लगेर फ्यालेछन् नि, मैले सबै सफा गरिदिएको छु सिममा हिँड्ने यता
लु लु यसरी है साथीहरू, यसरी हामी टिप्दैछौँ है। कति फोहोर पनि कति पारेको के, आमामामामा, यसरी टिप्नु पर्ने हुन्छ।
अँ त नि हो, त्यो लेलेको छ्याला लु, त्यो
छ्या होस् है, यिनलाई त टिप्न नलाउ काकी।
रहर गर्छ लु न यिनले।
लिएर आउनुपर्छ नि। अब छैन धोक्रो त्यतातिर
ल्याउनु ओइ दिदी
फोहोर नअटेर है यहाँ चाहिँ धोक्रो पनि अर्को चाहिएको छ।
फोहोर पनि थोरै भएछ त है। यो के हो
हेर्नु यस्तो जम्मै पेपरहरू टिप्नु पर्ने, आमामा
किन है मान्छे पछि हुनु भनेर मात्रै नभए त मलाई नि
भनेर मात्रै हो क्या। हो
त्यो जान त अब जान्न हामी।
सबै भेलै नहुने क्या, खुसी आउन मन लागे आउने है।
गर्नको लागि दिदीहरूको बारी भएकोले गर्दा म चाहिँ केही पनि नगरेको यहाँ चाहिँ।
यो उनीहरूको
अचम्म
अनि उनीहरूको टिप्दैछ नि होइन, लड्छ उनीहरू दिनमा टिप्न लगाइदिनु।
दिनमा होइन
टिप्न त टिप्थे हाम्रो कान्छी
लु हेर्नु है हाम्रो फोहोर है गाएछ, हाम्रो फोहोर दुःख छ हामीलाई हाम्रो एरियामा। झर्नु होला है उँधो त दिदी डिलमा।
झरिँदैन।
टिप्नु टिपेका हुन् के आज होइन दुई सयहरू अस्ति त के हो बाइस
अँ
त्यस्तै गरौँ हामी प्रतिशतलाई
हामीले यति टिप्यौँ।
अन्त नि हामी प्रतिशतलाई फोन गरेर उ गर्नुपर्ने, अरू चाहिँ कोही आउँदैन भने हामी मात्रै किन टिप्ने त होइन।
मुख चाहिँ बाउनु न, मुख चाहिँ बाउनु।
तिनीहरू आनन्द थियो।
अस्मि
मेरो पन्जै नभएको हात मेरो।
गएकै होइन, यसलाई के थाहा तपाईँले
यसरी सरसफाइ हुँदैछ हाम्रो एरिया। यसरी टिप्नु पर्ने हुन्छ क्या यस्तो मसिनो पनि है। पन्जा नि छैन, पन्जा बिना आज है। लु
अहिले काम बेल्न गएका भने जस्तो गर्छन् नि।
अँ।
अब आफ्नो काम सिद्धान्त।
यस्तो बमेट गरेको प्लास्टिकहरू पनि यसरी टिप्नु पर्ने हुन्छ हामीलाई, कति गाह्रो होला।
झरो हेर्नु त फोहोर।
छि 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 छि। न काकी। बमेट।
तपाईँले पर रोड पनि सबै घाँस काट्ने के।
बमेट चाहिँ छ्या।
के गर्नु यो?
सबै हामीलाई दुःख। हेर्नु न, यो गाडीवालालाई पनि भन्नुपर्ने क्या, यसरी हाम्रो एरियामा नफालिदियो भनेर।
नटिप है, आज त्यही मुखमा हात हाल्नु नै गएर साबुनले धुनुपर्छ नि। यता त पञ्चरको हजुरआमाले पनि काट्छ।
बेके आमाले, बेके बाउ काट्दैछन् उ त्यहाँ।
हुन्छ है।
दिदीकैमा।
आज गोमाको मम्मी धेर खट्नु भएको छ है। निहुरेको निहुरे, म मोबाइल अठ्याएको अठ्याइ। यस्तो मसिनोहरू पनि जम्मै टिप्नु पर्ने हुन्छ हाम्रो यता चाहिँ। यत्रै नानी पनि टिप्दैछन् लु हेर्नु। अरूभन्दा पनि बमेट भएकोहरू हुने क्या। अब पन्जा छैन हेर्ने, पन्जा बिना हामी टिप्दैछौँ। अनि
कोही आउँछन्, कोही आउँदैन बिचमा।
पोखरी होइन, त्यो त पोखरी हुन दिनै हुँदैन, केटाकेटीले उकाप्ता लाउँछन्।
हामी आज टिप्ने जति नआउने, तपाईँले यति घरको छेउ फाल्नु।
फेरि।
दुईटा चाहिँ भरि उहाँ पुग्दाखेरि चारवटा भरिने होला नि। चारवटा ठ्याक्कै भरिन्छ उहाँ पुग्दाखेरि।
छन् है।
यता सोब्रुतिर गइरहेछु। त्यहाँ हुनुहुन्छ
यसरी रोड मुनि मुनि गएकोहरू नि टिप्नुपर्छ है।
हाम्रो भैँसी ब्याउँछ भने त छैन नि मुढा।
ढलाइमा छ कुनै त।
ढलाइमा छ र नि।
अँ।
हेरेकै छैन।
ढलाइमा छ। ल यसरी हाम्रो एरिया यसरी सफा हुँदैछ है साथीहरू। यसरी हाम्रोतिर चाहिँ यो एरियामा कसैले पनि प्लास्टिकहरू केही पनि नफालिदिनु होला, हामीलाई धेरै दुःख हुन्छ। यसरी टिप्नुपर्छ हामीले।
3 घन्टा लागिसक्यो।
अनि
नफालिदिनु होला, सबैले सुन्नु होला। घर मुनि पनि रोप्यो होला नि त्यो ठुलो चौर।
लु नि। खै खान्छ दिक्वा बलङ माजेला थेन्सी किन है नि। हामी चाहिँ यहाँसम्म है, यहाँसम्म हो हाम्रो टिप्ने पालो चाहिँ। अब चाहिँ हाम्रो रोडमा यसरी आज फोहोरहरू सफा भएको छ। कसैले पनि
गाडी।
यो ठाउँसम्म हो हामीले फोहोर सफा गर्ने है। हाम्रो यता उताबाट चाहिँ सफा गर्दै हामी यहाँसम्म आइपुग्यौँ।
लिपे खोला साङ्गुका।